बाचा सबै खेर गयो, अब कोही छैन मेरो जीवनमा, केवल हाम्रो साइनो। सम्झी बाँचेको छु, सम्झी बाँचेको छु, सम्झी बाँचेको छु, सम्झी बाँचेको छु। साइनो कस्तो कस्तो।
तिमीले जति भावनालाई सम्झाउन र बुझाउन हामीले पनि सक्छौँ जस्तो लाग्दैन।
आन्टी, कसैले अरू कसैलाई सम्झाउनुभन्दा पहिले आफूले आफूलाई बुझ्नुपर्छ।
तँलाई थाहा छैन शीतल, म कस्तो बिमारीमा फसेको छु। मेरो बाध्यतालाई तैँले चाहेर पनि बुझ्न सक्दिनस्।
या त आकाशको पागलपनसँग हारेकी छेस्, या त आफै पागल भएकी छेस् र आफ्नो पागलपनको शिकार सौगातलाई पनि बनाउँदैछेस्।
म पागल भइसकेँ र मलाई यही पागलपनमा बाँच्न they. Please शीतल, त यहाँबाट जा। प्लिज प्लिज शीतल, त यहाँबाट जा। शीतल प्लिज प्लिज शीतल, त यहाँबाट जा र फेरि कहिले पनि नआइज। मलाई आफ्नो जीवन आफ्नो तरिकाले बाँच्न they. Please शीतल, यहाँबाट जा त।
म जान्छु भावना, म जान्छु, तर म एक दिन फेरि फर्केर आउँछु। म जुन दिन आउँछु त्यो दिन त आफूले सौगातलाई दिएको धोका सम्झेर आफै जलिरहेकी हुनेछेस्।
शीतल, तिमी यहाँ बाहिर हिँड न भावनाको कोठामा।
आन्टी, तपाईँ मलाई आफ्नो छोरी ठान्नुहुन्छ र मैले भावनाको लागि राम्रै सोच्छु भन्ने ठान्नुहुन्छ भने तपाईँले मेरो भावना पनि बुझ्नुहुन्छ होला नि है?
भन, मलाई तिमीमाथि विश्वास छ।
भावनालाई आकाशसँग बिहे गर्न नदिनुहोस् आन्टी। आन्टी, अरूलाई दुःख दिएर कोही पनि आफू खुसी हुन सक्दैन।
हो शीतल, अरूलाई दुःख दिएर कोही पनि आफू खुसी हुन सक्दैन। त्यसैले नै भावनाको विवाह आकाश बाबुसित हुन लागेको हो।
अह, भावनाको बिहे आकाशसँग कुनै पनि हालतमा हुन सक्दैन। आन्टी, आकाशको जिद्दीपन र घमण्डसँग हारेर भावनाले सौगातलाई यति ठुलो धोका दिन पाउँदिन। यदि आज आएर सौगातलाई धोका दिनु नै थियो भने हिजो मायाको नाटक गरेर मबाट किन खोसी सौगातलाई भावनाले? एउटा निर्दोष मुटुमा मायाको कोपिला रोपेर त्यसलाई फक्रन नपाउँदै निमोट्न पाउँदिन भावनाले।
भावनाले कसैलाई धोका दिएकी छैन शीतल, र आकाश बाबुको जिद्दी या घमण्डको कारण भावनाको बिहा उहाँसँग गरिदिन खोजेको होइन।
मैले त आकाश बाबुको त्याग र बलिदानसँग हारेर यो निर्णय लिएकी हुँ।
अनि सौगातको सपना, उसको माया, भावनाप्रतिको विश्वास, यो सबको कुनै अर्थ छैन। भोलि सौगात आएर आफ्नो माया माग्दा तपाईँ के जवाब दिनुहुन्छ? के भनेर सम्झाउनुहुन्छ सौगातलाई?
यदि सौगातले भावनालाई साँचो माया गर्छ भने सौगातले भावनालाई बुझ्नुपर्छ। उसको कर्तव्यलाई, उसको बाध्यतालाई र उसको जिम्मेवारीलाई पनि बुझ्नुपर्छ। त्यही बुझाइ नै उसको सम्पूर्ण प्रश्नको जवाफ हुनेछ।
यो यति सजिलो छैन आन्टी। यसले सौगातको सपनालाई ताजको महल त बनाउँछ नै, साथै भावनाको निधारमा पनि ठुलो कलङ्क लाग्नेछ। पहिला अरू कसैसँग माया गरेर बिहे अरू कसैसँग गर्ने, मन एउटालाई दिएर शरीर अर्कोलाई दिने यस्ता केटीलाई यो समाजले के भन्छ थाहा छ तपाईँलाई? यस्तालाई यो समाजले भावनात्मक वेश्या भन्छ। शरीर बेच्नेलाई मात्र होइन, मन बेच्नेलाई पनि वेश्या भनिन्छ। तपाईँ भावनालाई भावनात्मक वेश्या बनाउनु हुँदैछ।
भावनाले किन